हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल। अत्यन्तै दुखद खबर छ, आफ्नो अभिभावक घरको मूली मान्छे हराउँदाको पीडामा उहाँहरूको परिवार हुनुहुन्छ। विगत 4 महिना अगाडिदेखि आफ्नो घरको अभिभावक हराएको एउटा घटना छ। प्लिज यो म्यासेज हामीले सम्प्रेषण गर्दै गर्दा मैले फोटो सार्वजनिक गरेको छु। उहाँ बुवालाई हजुरले कहीँ कतै कुनै अवस्थामा नेपालका आश्रमहरूमा, पार्टी पौवाहरूमा, कहीँ मन्दिरहरूमा अथवा इन्डियाका विभिन्न ठाउँमा कसैले भेट्नु भएमा, देख्नु भएमा खबर गरिदिनु पर्यो। सम्झिनुहोस् त, आफ्नो घरको बुवा हराउनु हो, बुवा फेला पर्नु भएन, त्यही माथि पनि बुवा वृद्ध अवस्थाको हुनुहुन्छ। भोलि कसैलाई कसैको घरमा त्यस्तो पऱ्यो भने कति पीडा हुन्छ, त्यस्तै पीडा अहिले उहाँहरूलाई परिरहेको छ। म अहिले उहाँ मेरो बुवा खोजिदिनु पर्यो है भनेर हामीलाई भेट्न आउनु भएको छ। दाइ नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो जीवनमणि तिमल्सिना।
जीवनमणि तिमिल्सिना। घर कहाँ नि हजुरहरूको?
मेरो ललितपुर बज्रबार है।
बुवाको नाम?
बुवाको नाम रुद्रप्रसाद तिमल्सिना।
कति वर्षको बुवा?
अहिले 73 वर्षको हुनुभयो।
73 वर्ष। त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही?
मानसिक रूपमा भनेर पुरै होइन, हल्का हल्का चाहिँ हो होइन, तर पुरै ऊ चाहिँ होइन, अलिकति अलिकति एकोहोरो टाइपको।
कहाँ जानुभयो केही भनेर हिँड्नु भएको थियो? एकोहोरो टाइपको।
अनि उहाँ चाहिँ पहिले पहिले पनि अमरनाथहरू, काशी गया, बनारस गइरहनु भएको, आइरहनु भएको। पहिले पहिले यहाँ गौशालाको चाहिँ उसबाट पनि चाहिँ ट्राभल एजेन्सीबाट पनि जानुभएको। अनि फर्स्टचोटि 5-7 वर्ष अगाडि फर्स्टचोटि त्यसरी गएपछि सेकेन्डचोटिदेखि आफै जान थाल्नुभयो। अनि खालि धर्मकर्म बिहान 4 बजे उठेर चाहिँ 12 बजीसम्म त किताबैहरू पढ्ने, धर्मकर्म गर्ने।
ए
अनि त्यस पछाडि चाहिँ यो बुवा खुवाउने औँसीको दिन दिदीलाई पनि मलाई पनि, म चाहिँ यहाँ जोरपाटी बस्छु, दाइ भाउजूसँग बस्नुहुन्छ बुवा। अनिखेर चाहिँ म उता कुरुक्षेत्र जान्छु, अनिखेर कुरुक्षेत्र गएर आएपछि चाहिँ अनिखेर फेरि राम्रोसँग भेटघाट गराउन भन्नुहुन्थ्यो। अनि त्यसपछि दसैँमा टिका लगायौँ। त्यस पछाडि बुवा चाहिँ 24 गते 2082 असोज 24 गते घरबाट निस्किनु भएको कुरुक्षेत्रै जान्छु भनेर। त्यसपछि अहिलेसम्म फर्किनु भयो।
बुवाको नाम?
बुवाको नाम रुद्रप्रसाद तिमल्सिना।
केही भन्न चाहनुहुन्छ? विभिन्न ठाउँबाट धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर म नमस्कार, म जीवनमणि तिमल्सिना। हाम्रो सम्पूर्ण तिमल्सिना परिवारहरू चाहिँ हामी अहिले आएको छौँ कि मेरो बुवा चाहिँ 73 वर्षको बुवा चाहिँ अहिले चाहिँ हराइरहनु भएको छ, अथवा उहाँ घर फर्किन चाहनु भएन, किन चाहनु भएन, या उहाँ अलिकति एकोहोरो टाइपको हुन्थ्यो, दिमागी रूपमा एकोहोरो टाइपको हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ या सम्पूर्ण रूपले दिमाग केही भयो कि अप्ठ्यारो भयो कि, अथवा घरै बिर्सिनु भयो कि, अथवा चाहिँ उहाँलाई के अप्ठ्यारो पर्यो। यदि म सम्पूर्ण चाहिँ इन्डिया भारतवासीदेखि लिएर चाहिँ नेपालको सम्पूर्ण मठ मन्दिरमा रहनुभएको अलिकति उहाँ धर्मकर्म गर्ने बढी साधु सन्तहरूसँग भिज्ने मान्छे हो फेरि। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो वृद्ध अवस्थामा चाहिँ होइन अब यो घर परिवार स्वास्नी छोरछोरी सबै यो ऊ रहेछ भनेर चाहिँ धार्मिक रूपमा लाग्न कट्टर रूपले लाग्नु भएको हो कि। त्यसकारण एकचोटि भेटाइदिएर हामीलाई खबर गरिदिएर चाहिँ यहाँ अर्जुन भुसाल सरको चाहिँ धेरै चाहिँ हामीले चाहिँ नाम सुनेको, त्यस कारण उहाँलाई नै भेटेर हामीले धेरै कोसिस गरेको, आज लक्कीली भेटियो पनि। अनि त्यस कारण म अफिसबाट दौडी दौडी आएको। त्यस कारण जो कोहीले पनि देख्नुहुन्छ प्लिज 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 हामीलाई चाहिँ खबर गरिदिनु होला। हामी एकदम आएको छौँ, परिवारमा तनाव छ, माहौल एकदम तनावग्रस्त छ। अब अस्ति दाइ पनि खोजेर आउनु, काशी बनारस हरिद्वार यो सबै ठाउँमा खोजेर आउनुभयो। अब फेरि हामी कुरुक्षेत्र जाने प्लानमा छौँ यो चुनाव पछाडि। त्यस कारण पनि यदि नेपालमै हुनुहुन्छ भने जहाँसम्म लाग्छ नेपालमा हुनुहुन्न होला, किनकि उहाँको पेन्सन दूरसञ्चारको रिटायर पनि हुनुहुन्छ, त्यस कारण पेन्सन निकाल्नु भएको छैन। त्यस कारणले 2082 14 असोज 14 गते निकाल्नु भएको छ, त्यसपछि निकाल्नु भएको छैन। त्यस कारण नेपालमा हुनुभयो त निकाल्नुहुन्थ्यो होला। त्यस कारण इन्डियातिर पनि यो जान्छ होला यो भिडियोहरू, सम्पूर्णले हामीलाई चाहिँ सहयोग गरेर त्यति चाहिँ यो महान कार्यमा चाहिँ सहयोग गरिदिनु होला।
पक्कै पनि।
त्यसको लागि म अर्जुन भुसाल सरलाई धेरै धेरै नमस्कार।
हस्, धन्यवाद आदरणीय दाई। आज आफ्नो परिवारको अभिभावक अत्तो पत्तो छैन, न लास न सास, लास पनि छैन सास पनि छैन, यो बिचको पीडा भोग्नेहरूलाई मात्रै थाहा हुन्छ। त्यसैले हामीले विगतदेखि एउटा कर्म गरिरहेका छौँ। धेरै मान्छे, सयौँ होइन हजारौँ मान्छेहरूलाई परिवारको जिम्मा लगाउने प्रयास सफल भएको छ। आशा छ बुवाको बारेमा यो जहाँ पनि पुग्छ हामीले प्रयास गर्छौँ। हाम्रो तर्फबाट गर्नुपर्ने खोज्नुपर्ने सबै प्रयास हुनेछ। यो कुनै शुल्क लाग्दैन, हजुरले आफ्नो डकुमेन्टहरू सबै हामीलाई उपलब्ध गराएर बुझाइदिनु होला, हामी प्रयास गर्छौँ है त। यो मासे सबैसम्म प्रवाह होस्। बुवाका बारेमा जानकारी राख्ने व्यक्तिहरूलाई यदि थाहा छ भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बर हो 98514941, 9855051341, 9801564807, 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।